हेलमेट राख्नु, हेलमेटमा। नमस्ते सबैजनालाई। आज हामी विशेष गरी आज हाम्रो बेस्टीसँग भेट भएको छ। यसै गरी हामी त लिम्बू सर सबैजना भेट भइसक्नु भएको छ। अनि त्यसै गरी यहाँ म आज हामी चाहिँ यहाँ अब हामी चाहिँ घुम्न जाँदैछौँ।
यार देखाउनु न यहाँ।
अब यहाँ चाहिँ यहाँ म्याप हेर्दैछ कि हामीले यहाँ यसरी म्याप डोरीले बाँधेर, यो पनि लेभेन्टीले बाँधेको, लेभेन्टीले बाँधेर हामी जाँदैछौँ। आज हामी यहाँ ट्याक्क बिजी मलबाट सुरु गरिन्छ आज हाम्रो भिडियो। हाम्रो बेस्टी यहाँ सुरु। ल अब हामी चाहिँ जाँदैछौँ। म लिम्बू सरको पछाडि। खै त लिम्बू सरले कहाँ राख्नुभयो मोबाइल?
कहाँ गयो तपाईँको हात? मैले त भरे मात्रै स्टार्ट गरौँ न भनेर।
ओके, अब हामी यहाँ यस्तो गरेर मेरो पनि धेरै छैन। अब हामी यहाँ चाहिँ अगाडि बस्ने गर्दैछौँ।
ल ठिक छ है।
ल अब हामी चाहिँ सरर हिँड्ने काठमाडौँ सहर।
अब त्यसलाई अगाडि लाउनु पर्ने हो।
हामी चाहिँ यहाँमा सरर हिँड्दैछौँ। यो चाहिँ काठमाडौँको हाइवे। सरर जाँदैछौँ आज हामी। अब कतातिर पुगिन्छ हेरौँ हाम्रो यात्रा। यतातिर म लिम्बू सरको पछाडि पछाडि म, अनि हाम्रो आजको राइडर लिम्बू सर। खै हो कि होइन पनि थाहै भएन, बेस्टी हो कि होइन थाहै भएन।
हो कि हामी यहाँबाट चोखा जाने बाटो।
हो त्यो चोखा जाने बाटो।
हजुर,
ल अब हामी यहाँ चाहिँ यतातिर मोडिन छौँ, यतातिर मोडिन्छौँ अब हामी। ल है त अब हामी यतातिर।
चोखाको बाटो हुन्छ होइन?
ल ए हामी यहाँ आइपुगेको छौँ अहिले।
जम्के सुस्मिरे।
यो चाहिँ अरूको सहर होइन, बेस्टीको सहर हो।
आमा बेसीको सहर मैले देखिरहेको थिएँ, काठमाडौँ सहर होइन पऱ्यो, बेसीको सहर अरे।
काठमाडौँको सहर होइन, यो बेस्टीको सहर है। फर्किन्छु
होइन, उता कोरियाको
फर्किन्छु फेरि म अलि दिनपछि फर्किन्छु।
फ्यामिलीहरू कहाँ हुनुहुन्छ हजुर?
हजुर स्याङ्जा वालिङ,
फ्यामिलीहरू कहाँ हुनुहुन्छ? फ्यामिलीहरू
स्याङ्जा यता वालिङतिर, वालिङ पोखरा, वालिङ पोखरा है साथीहरू।
वालिङतिर।
हामी अहिले यहाँ
यो बेसीलाई पनि निकाल्नु न, बेसीलाई निकाल्नु न,
बेस्टी पनि पछाडि आउँदैछ कि, अगाडि लैजानुपर्छ,
अगाडि पठाउँ भनेको।
अगाडि जानु। मेरो बेस्टीले हेर्नु न नाङ नाङको आउँदैछ।
फर्के पारेर
यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ।
बेसी हो भन्नु न।
कतातिर बाटो उता थाहा हुँदैन नि फेरि,
हजुर,
कतातिर बाटो थाहा हुँदैन नि फेरि। अगाडि अगाडि बेस्टी कता आउँदैछ
हिँड्ने झोलामा के छ?
थिएन, म त अन्धाधुन्दा हो,
अब 7 किलोमिटर सबैजना नयाँ हो, त्यहाँ कोही पनि पहिला पुगेको छैन, त्यही भएर हो होइन?
केही छैन, अन्धाधुन्दा। यस कसैको भरमा परेनौ तिमी भन्दै गीत गाउने अब। ल
हो र? कोही परेनन् तिम्रो भरमा हो।
ल है साथीहरू, आज हामी घुम्दैछौँ। मेरो राइडर हाम्रो लिम्बू सर, अनि यता पछाडि चाहिँ विष्णु, मेरो बेस्टु।
बेसीको सहर होइन त?
बेस्टीको सहरमा घुम्दैछु आज म, अरूको सहर न होइन, बेस्टीको सहर घुम्दैछु। होइन बेस्टु, म बेस्टीको सहर घुम्दैछु आज, होइन हौ।
कस्तो क्युट देखेको छ क्या तपाईँलाई, साँच्चै हो, कस्तो क्युट देखेको छ क्या।
मेरो बेस्टु आइपुगेछौँ। अब हामी चाहिँ बिस्तारै जाँदैछौँ। कता कता जाँदैछौँ मलाई थाहा छैन है, म त आज जिरो हो।
जाँदैछौँ होइन।
मलाई त केही थाहा छैन आज त। म आज
टोखाको नगरपालिका 3 पर्छ यो।
अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडिको दृश्य।
अहिले हामी चाहिँ ट्याक्कै नगरपालिका 3 सरस्वती नगरमा हिँडिरहेको छौँ।
अहिले हामी चाहिँ सरस्वती नगरमा छौँ अरे, यहाँ सरस्वतीको नगर।
यहाँ अगाडि थोरै मन्दिर पनि छ, एउटा पोखरी पनि छ यहाँ।
ल यस्तो सरस्वती नगर, यहाँ एउटा यस्तो मन्दिर रहेछ। अनि यहाँ चाहिँ यता साइडमा चाहिँ पोखरी रहेछ है। ल हेर्नुहोस् नेपाली मूर्ख, कतिको मूर्ख हुन्छ नेपाली देख्नुभयो यहाँ मूर्ख नेपालीहरू। अनि यहाँ मन्दिर पनि रहेछ। ल विरोध कार्यक्रम अरे, के विरोध कार्यक्रम यहाँ फेरि? भूमि अधिकार प्राप्तिका लागि एकजुट हौँ भन्दै हिँड्छ। अब त्यसो हामी ठ्याक्क यता र तलतिर ओह्रालो लाग्यौँ। अब हामी
तिनजनाले आइरहेको छन् हो।
मेरो बेस्ट आउँदैछ।
राम्रो देखेको होला है यो भ्यू।
खै अब कस्तो देखिन्छ हेरौँ, उसमै हेरौँ, ब्लगमै हेर्नुपर्छ यो भ्यू कस्तो आएछ।
भ्लगमा हेर्नुपर्छ। टोखाको यो के भन्छ चण्डेश्वरी अस्पताल,
अस्पताल यहाँ टोखा चण्डेश्वरी अस्पताल। यहाँ बाटो यस्तो ओह्रालो, नेपालको बाटो यस्तै उकालो ओह्रालो है। झरनातिर जाने हुन्छ, तर आज कुन झरना मलाई पनि थाहा छैन।
जोरको झर्ना,
तुरतुरे झरना, ए लाई झोरको झरना भन्दैछ।
जोर जोर।
अब हामी चाहिँ जानुपर्छ, एकछिन त्यहाँ रमाइलो गर्नुपर्छ। आज चाहिँ लिम्बू सरलाई चाहिँ तुम्बा खुलाएर बाइकको पछाडि राखेर ल्याउनुपर्छ। साथी हेर्नुहोस् है, आज हामी लिम्बू सरले कहिले तुम्बा खान्न भन्ने छ, खुलाउनुपर्छ लिम्बू सरलाई। खाएन भने एउटालाई खुट्टा समाउँदै एउटालाई हात समाउँदै पनि खुलाउने हो।
बेसीलाई चाहिँ के खुवाउने हो नि, बेसीलाई चाहिँ के खुवाउने हो नि?
बेस्टुलाई म त तुम्बा खाइहाल्छु नि।
ए हो र। अनि भरे स्कुटी कसले कुदाउने हो?
स्कुटीलाई लिन पठाउने हो।
एउटा राइडर लिनुपर्छ भाडामा नभए है।
ल है ल है ल है ल है, यहाँको कार्य यस्तै छ साथीहरू। उता मेरो बेस्टु एक्लै टुटु टुटु गर्दै आएको छ यतातिरमा, अनि यतातिर हाम्रो लिम्बू सर। आज हामी सर घुम्दैछौँ यहाँको
काठमाडौँमा होइन, हावा सर
हावा सर। हेर्नुहोस् है, आजको मेरो राइडर मेरो बेस्टु यहाँ हेर्ने, बेस्टुसँग चढ्दैछु म आज।
बेसीको सहर होइन त।
सर यो बेस्टीको सहर, मेरो राइडर पनि बेस्टु नै हो फेरि
दामी देखेको छ यार मलाई।
लिम्बू सर। अनि सर हामी यस्तै गर्दा यता हाम्रो बेस्ट काठमाडौँ सहर।
यता आउनु नि यता।
ल एउटा गीत गाउँछु ल, ल लिम्बू सर, ल
मैले लाइभ बसेको बेलामा होइन भ्यू त्यति धेरै हुन्छ, जब गीत गाउनु थाल्यो अनि भ्यू त जिरो सबै भाग्छ होइन। त्यस्तो कहाँ हुन्छ, हुँदैन हुँदैन।
ल ल ल गीत गाउँ त, ल गीत गाउँ, गीत गाउनु पर्यो ल लिम्बू सर, ल ल छिटो गीत गाउनु सुरु गर्नु पऱ्यो ल।
हुँदैन। गीत गाउन मन भए पनि भोइस हुँदैन नि त, त्यही भएर हो।
हेर्नुहोस् साथीहरू, आज हामी कहाँ जाँदैछौँ थाहै छैन हामीलाई। यस्तो छ बाटो, बाटोको हालत कता कता हो।
बेसीलाई हेर्दै गर्नु है।
ए बाटो त मैले बेस्टीलाई बेलुका आउने बेला म चलाउने खसालिन्छु मलाई यो बाटो। ए ल हेर्नु साथीहरू, आज हामी फर्स्ट टाइम आएको यो बाटो। यता सिधै हाल्नु पर्ने अब, यता यता कट्दैन अब, टर्ने पुग्दैन।
जाउँ है, जान्छ है बाइक त।
इस
बेसीलाई देखाउनु, बेसीलाई
सक्छ सक्छ त्यसले चलाउने यहाँ।
कसले बेसीले
बिस्तारै रोक्नु त, सक्छ सक्छ त्यसले।
उता क्यामेरा उता फर्काउनु न।
सक्नुहुन्छ?
वाउ डन हो डन, दादा हो दादा,
होइन बाटो कस्तो छ हौ?
जान्छ अरे।
सक्नुहुन्न? चलाउन सक्नुहुन्छ? जानु।
कुनै यस्तो लगाएर चलाउँदिनँ त।
ए बाटो त कहाँ ल्यायो? यो बाटो त हुन्न हौ यस्तो यार। बेस्ट हो यो, यस्तो छ बाटो, स्कुटी जान्छ।
दाइ त्यो झर्ना जाने बाटो यतै हो, जान्छ
जान्छ अरे
बाइक जान्छ है।
गोतु तुतु गोतु गोतु तुतु गोतु तुतु अरे
यस्तो छ बाटो।
गुटुटु
पता ठोकिन्छ होला। यो कुन गाउँ मलाई पनि थाहा छैन फेरि, यो गाउँ कुन थाहा छैन। तपाईँले उता बजारहरू हेर्नुहोस्। अब यो गाउँहरूको सबैको बयान गर्न म सक्दिनँ।
बयान गर्न सक्दिनँ होइन।
तपाईँले चाहिँ उस मात्रै हेर्नुहोस् है, तपाईँले यहाँ सिन मात्रै हेर्नुहोस्। यो कुन गाउँ मलाई पनि थाहा छैन है। हौ ल एकछिन यहाँ बस्नु भयो।
हो एकछिन बस्यो ल ठिक छ।
अब उता चाहिँ बेस्ट आउँदैछ, अनि यतातिर म छु। बेस्टु एक्लैले रुन्ड पार्दै आएछ। यो बाटो रोज्ने को हो?
त्यहाँ उता झर्ना माथि हेर्नु ल।
दुईजनाले तर चाहिँ कहाँ थाहा छैन, दुईजना उता हुन्छ है, तर दुईजना उता हुनुहुन्छ। मलाई चाहिँ यहाँ बाँस गाडी,
भर्खरै आजको लेन कस्तो भयो नेपालको?
मलाई यहाँ बाँस हेर्ने लिएर आएको छ। अब मलाई बाँस हेर्ने यहाँ के गर्न ल्याएको बाँस हेर्ने मलाई थाहै छैन है। अब यहाँ बाँस हेर्ने हेर्दैछु। अनि यता जाँदा यस्तो जङ्गल जङ्गल छ, यता गयो भने यस्तो के अरे अफरोड छ है, अफरोड छ।
हामीलाई पनि ल्याउनु न, निकाल्नु न तपाईँको भिडियोमा।
अनि त्यसपछि यतातिर गयो भने यस्तो
तपाईँको भिडियोमा
ल गाइस फाइनली म चाहिँ आज यहाँ कहाँ आइपुगेको छु थाहा छैन।
ठाउँहरू छ, यतातिर छ। हामी खास झरना हेर्न आएको अरे, झरना टोकामा भएको टोखा कि टोकामा हो कि टोका कि टोकामा भएको झरना हेर्न आएको। तर यहाँ हाम्रो देखिने दृश्यहरू यस्तो मजाको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू, यो पहाडीदेखि देख्दै हुन्छ गाउँहरू, यो सबै यस्तो तपाईँले देख्दै सक्नुहुन्छ। अनि अब हामी चाहिँ यहाँबाट टक्क चाहिँ अलिकति माथि जान्छौँ, अब त्यसपछि झरना गएर फर्किन्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ हाम्रो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। आज हाम्रो निकै रमाइलो छ है, हामी निकै रमाइलो भएको छ, एक्साइटेड भएको छ है।
बहिनीहरूलाई यार मलाई कस्तो
ए हो कि बिन्दा, म बिन्दा भेट्नै हुन्न भनेर नजानु भयो नआउनु भएको होला कि।
अनि अब जगदीश सरको पर्खाइमा थिएँ, अब फाइनली उहाँ चाहिँ नेपाल आइसक्नु भएको छ। सो
होइन,
त्यस्तै यहाँ हाम्रो
नेपाल आएको
त्यही भएर मात्रै होला,
बेस्ट
हजुर
नत्र सरलाई के बाँड्नु भएको? अस्ति भ्याउँदिनँ के भन्दै हुनुहुन्थ्यो नि त।
बेस्ट यता हाम्रो लिम्बू सर, अनि यता चाहिँ म है।
होइन, स्याटरडे चाहिँ टाइम चाहिँ हुन्छ तर पनि होइन।
अब हामी चाहिँ त्यहाँ पारी रहेको थोरै, त्यहाँ झरना रहेछ, त्यहाँ झरना रहेछ, त्यो झरनामा जाँदैछौँ।
तपाईँलाई कस्तो राम्रो देखेको छ साँच्चै, कस्तो क्युट हो। एकछिन नहल्लिनु यार, नहल्लिनु न।
अहिले क्लिनिक फेरि सबै गइसकेको छ है साथीहरू। म सबैभन्दा टाढाबाट आएको, तपाईँ कपनबाट होइन?
ऊ त्यो झरना छ। सबभन्दा टाढा म आएको, सबभन्दा टाढा म हो,
ए अँ उहाँ चाहिँ टाढाभन्दा कोरियाबाट
सबैभन्दा टाढा र म,
तपाईँलाई
आउनुभएको।
सबभन्दा टाढा र म। तर चाहिँ उ त्यहाँ झरना हेर्न जाँदैछु। त्यसै गरी यहाँ हाम्रो सबैजनालाई यहाँ है, यहाँ बब्बाल
तपाईँ हेलमेट खोल्नु न, हेलमेट खोल्नु न।
म हेलमेट उता झर्न जान्छु, अहिले चाहिँ त्यो झर्नामा मात्रै म खोल्छु।
न त खोल्नु न। ओके ल, फाइनल्ली यो झरना आइपुगेको छौँ।
मेरो यो हातको चाहिँ हरायो।
यसै हामी सबै यहाँ यतितिर बाइक छ, हाम्रो बेस्ट यहाँ हिरोनी भएर नाच्दै बस्नु भएको छ यहाँ। अनि यहाँ लिम्बू सर,
तपाईँहरूसँग भेटेर भ्लग बनाउँदा घुम्न पाउँदा खुसी छु नि।
अनि हामी सबैजना यहाँ एकमुष्ट।
हजुर
ल
खै मलाई चाहिँ नदेखाएको
ल तपाईँलाई निकालिदिएको
हामी एकमुष्ट यहाँ,
ए ब्याक साइडबाट।
हामी एकमुष्ट छौँ सबैजना यहाँ।
भन्नु न।
आज खुसी लागेको छ तपाईँसँग भेट्दा, हजुरसँग भेट्दा फेरि हाम्रो भाषा चाहिँ के हुन्छ भने
ल अब हामी चाहिँ बिस्तारै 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 गरी यता अगाडितिर जान्छौँ है। हामी बिस्तारै बिस्तारै यो अगाडि जान्छौँ। अनि यहाँ चटपटै रहेछ, चटपट पनि खान्छौँ आज है। अब
आज भेट भयो
हाम्रो चाहिँ अब प्लान थिएन, मात्रै
हाम्रो चाहिँ पहिलो भेट यो, सबैजनाको पहिलो भेट,
हामी सबैजनाको
खुसी छौँ।
खुसी छौँ। त्यसै गरी हामी बेस्टमा यहाँ सारा हजुर
हजुरको च्यानल नेम भनिदिनु न,
मेरो गुरुङ जगदीश छ, सबैजनालाई पनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई पनि मेरो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आज हामी यहाँ सारा जाँदैछौँ, तर मेरो क्यामेरामा कस्तो कालो आएको छ हेर्नु न।
हजुरको च्यानल भनिदिनु न।
यता चाहिँ हामी यस्तो छ, यो झरना अरे है। यहाँ चाहिँ ऐतिहासिक धार्मिक पर्यटक स्थल बौडेश्वर मन्दिर झरना गुम्बा झरना गुफामा पाल्ने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछु भनेको छ। अनि यहाँ चाहिँ एउटा सानो झरना रहेछ, है कपाल झरना रहेछ। अब हामी झरनाबाट यता जान्छौँ, योतर्फ जान्छौँ कि जान्छौँ, त्यो जान्छौँ। अनि हामी सबैजनाले फेरि यहाँ फेरि के गर्दैछौँ, तिनजना छौँ हामी, तिनजनाले आफ्नो भिडियो बनाउँछौँ। त्यस्तो सबसे धेरै मेरो छ होला, सबसे धेरै मेरो छ।
मेरो अलिक कमै छ, उहाँकोमा धेर छ। अनि
यता हामी दुईजना सँगै, तर
हेलो तिनजना
हामी
हामी कसरी चिन्नुहुन्छ?
तिनजना सँगै छौँ आज। हामी कमेन्ट गर्नुहोस् है फटाफट है।
हामी तिनजनालाई कमेन्ट हान्नु
मलाई त चिन्नुहुन्न कि
एउटा सपना थियो पुरा भयो होइन।
तपाईँ युट्युबमा भाइरल होइन नि त, मलाई कसैले चिन्नुहुन्न।
तपाईँलाई।
लिम्बू सर
हजुर
एउटा कुरा भनौँ,
एउटा सपना छ
भन्नु न, भन्नु, हो भन्नु न।
हाम्रो
म चाहिँ
एउटा सपना छ पुरा भयो कि।
मैले मलाई थाहा छ नि त्यो सपना।
के?
के सपना?
हजुर
तपाईँ हामी सबैको एउटै हो कि होइन सपना? हो कि होइन?
हामी सबैजनाको एउटै सपना छ।
आटा मेरो चाड पर्यो।
खास जानु तल कि माथि हो?
हजुर
उहाँ यस्तो झरना रहेछ, त्यहाँ रहेछ। अब हामी त्यहाँ जान्छौँ साथी। ल यो बाटो हुँदै जाउँ,
के सपना थाहा छ भन्नु है?
सबै मसँग छ है। ल साथीहरू आज हामी यहाँ आइपुगेछौँ। अब हामी सबै त्यहाँ जान्छौँ, त्यो झरना जान्छौँ, त्यो झरना गएर देखाउने सबै कुरालाई। यता हाम्रो त्यस्तो हामी चाहिँ अब सर त्यो झरना जान्छौँ, त्यो झरना गरेर फर्किन्छौँ। यो चाहिँ गुम्बा गुफा पनि अरे, यो गुफाभित्र पनि छिर्छौँ हामी। छोडेर कस्तो हुन्छ तपाईँलाई यो गुफाहरूमा सबै कस्तो लाग्छ सबैतिर प्रतिक्रिया दिनु होला। त्यतातिर म छु आज तपाईँहरूको माझ। आज के आयो, के आयो उसको वहाँबाट
हामी सबैजना पहिलो भेट हो यो।
भन्दा प्रत्यक्षमा राम्रो लाग्यो अरे, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
के छ यो ठाउँ? बेस्ट हो, बेस्ट त राम्रो लागिहाल्छ नि, बेस्ट राम्रो लाग्यो।
होइन जस्तै अब लाइक
यस्तो थियो, हामी चाहिँ पहिला चाहिँ लाइभमा भेटेर बोल्नु र अहिले भेटेर यस्तै बोल्नुमा चाहिँ मलाई चाहिँ कुनै उस छैन, फरक देखेन मैले, सेम टु सेम देखेँ।
मेरो
हुन्छ कि हुँदैन?
के छ यो हुन्छ हामीतिर हुन्छ नि यस्तो।
के भन्नुहुन्छ?
यसको नाम खै एक्ज्याक्टली मलाई थाहा भएन, हामी हुन्छ यतिर, हामीतिर यतिर हुन्छ।
हाम्रो पनि हुन्छ
यो यस्तो, यो यस्तो सबै हुन्छ नि हामीतिर।
बिहार
ए हामी झरना रहेछ है ल, ए झरना
म पानी खाने गरेको फोटो। के डराइरहेको लिम्बूको छोरा भएर फेरि आमै
हजुर
अब पानीले ढोकै खाने हुन्छ। अब यता हाम्रो विष्णु फेरि
आफ्नो आफ्नो
कस्तो मिठो रहेछ हौ।
बेस्ट फेरि चाहिँ बनाउँछ। हामी चाहिँ अब त्यो झरना जान्छौँ, त्यो झरना जान्छौँ, त्यो झरना गएर देखाउने छु हजुरलाई। ल साथी तपाईँले देखिराख्नु चाहिँ त्यहाँ झरना, यो झरना मात्रै नभएर गुफा पनि अरे। अब हामी जान्छौँ, हेर्नु न सुरुमी खेपेस त भने वा खेपसे त भने। हामी अहिले यो ट्याक्क झरना गुप्तेश्वर झरना जाँदैछौँ। झरना प्लस गुम्बा पनि अरे, यो गुफा पनि अरे है। जाँदै गरौँ हाम्रो त्यस्तोलाई यता। अनि बौडेश्वर झरना के अरे बौद्धेश्वर संरक्षण समिति टोखा नगरपालिका 1 झोर लेखेको छ, तर यहाँ चाहिँ वरुणेश्वर झरना मन्दिर झरना लेखेको छ। तल्लो तल चाहिँ तल्लो झरना अरे। उता साइडमा चाहिँ गणेश मन्दिर सानो भाइ चोक अरे, पानी के अरे शान्ति मार्ग अरे, शान्ति पार्क। अब हामी चाहिँ
त्यसरी के हाँसेको?
म आफै हाँसिदियो कि अनि उता फर्केर हाँसेको।
अब हामी यस तलतिर जान्छौँ है।
जगदीश सर पसलको पनि निकाल्नुभयो, हाम्रो स्पेसली भट्टी पसल भनेर हाल्छ नि।
हजुर ए यहाँ यो यहाँ चाहिँ मजाले भट्टी पसल होइन, यो चाहिँ चटपटे पसल है, चटपटे भाइरल चटपटे पसल।
थाहा थिएन होइन, तर अहिले थाहा भयो भन्नु नि।
अब हामी चाहिँ सर तल जान्छौँ है, तल जाँदैछौँ। कस्तो हुन्छ म त मेरो बेस्ट अगाडि हेलो गर्दै बस्छु। ल हामी चाहिँ अब तल जाँदैछौँ, यो झरनामा जान्छौँ। झरनामा गएपछि हामी सबैजना आफ्नै कन्टेन्ट बनाउने तर्फ छौँ है। यहाँ पौडी खेल्न पर्छ होला जस्तो लाग्छ मलाई। ल झरना यो झरनामा यस्तो छ है साथीहरू। यो चाहिँ मेरो पनि सपना थियो। ल यहाँ चाहिँ यस्तो झरना रहेछ, यो झरना यस्तो रहेछ, यो झरना यहाँको झरना यता सब यस्तो रहेछ यो झरना। तर त्यहाँ पानीले गर्दा अलिकति उस हुँदो रहेछ है।
यहाँबाट मेरो भिडियो गर्नु।
यतातिर अनि यता हाम्रो बेस्ट, यता बेस्ट हो, यतातिर देखाइदिनु। अनि यतातिर बिन्दास तरिकाले झरना सबैतिर यस्तो मजाले पौडी खेल्दैछ है। यो भने हामी यतातिर चाहिँ हामी यता हामी लिम्बू सर सबैजना झरनाको एउटा यता हाम्रो लिम्बू सर, यता हाम्रो यो झरनाको एउटा उस गरौँ, अवलोकन गरौँ। यो झरना कस्तै हो झरना छ, तपाईँ देख्न सक्नुहुन्छ माथि यस्तो ठाउँहरू छ। तपाईँहरूलाई यो झरना कस्तो लाग्छ साथीहरू? यहाँ यस्तो दामी ठाउँ छ, सबै पौडी खेल्दो रहेछ, धेरै मान्छेहरू छ। सबै धेरै मान्छेहरूको बिचमा पनि म तपाईँहरूलाई आज यता आउँदैछु। यतातिर म छु, धेरै यसो भएछ गाडी धेरै भएछ क्या। यतातिर म छु है तपाईँहरूलाई, यतातिर म छु है साथीहरू। अब सबैजनाले पौडी खेल्दैछ, हामी चाहिँ पौडी खेल्न आउँदैन। र आज हामी यहाँ झरना आइपुगेछौँ। त्यसै झरनामा चाहिँ हाम्रो यता लिम्बू सर अनि यता हाम्रो बेस्टु सबैजनालाई हामी चाहिँ यतातिर प्रश्न गर्दैछौँ। ल हाई, यता हाम्रो लिम्बू सर, लिम्बू सर केही भन्न चाहनुहुन्छ? आज हाम्रो च्यानलमा सबै
अब खासै के भन्नु त छैन होइन, यता झर्नापट्टि फर्कौँ न ल, दामी हुने रहेछ।
ओके ल केही भन्न चाहनुहुन्छ?
अनि खासै केही भन्नु चाहिँ छैन। अब स्पेसली अब उहाँ चाहिँ कोरियाबाट आउनु भएको छ, अनि म यहीँ नेपालमै छु, अनि उहाँ विष्णुजी पनि नेपालमै हुनुहुन्छ। त नसोचेको कुरा भयो भनौँ न, अब यसरी भेट हुन्छ भन्ने चाहिँ थिएन।
सोचेको थिएन।
वाइटीले चाहिँ यति चाहिँ धेरै राम्रो गरिदिएको छ, सबैजनासँग भेट गराइदिएको छ, एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै खुसी छु।
ओके धन्यवाद लिम्बू sir.
Thank you so much sir, thank you.
अनि अब हामी तलतिरको दृश्य देखाउँछौँ। यहाँबाट देख्ने झरनाको दृश्य यस्तो देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ झरना यस्तो देखिन्छ, यहाँको दृश्य झरना है साथीहरू। यहाँ चाहिँ झरनाको यो दृश्य तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ है। ल यहाँको झरना यस्तो दृश्य यस्तो देखिन्छ, सबैजना यहाँ फोटो खिच्दै हुनुहुन्छ है। ल अनि माथि यस्तो छ, माथि चाहिँ के अरे गुफा झरना छ, यस्तो छ। यता हाम्रो सबैजना यतातिर छ भने चहल पहल छ भने यतातिर यस्तो ठाउँहरू छ है साथीहरू। तपाईँलाई चाहिँ म सबै कुरा देखाउने नै छु है। यसबाट चाहिँ तलतिर यस्तै खोलाहरू बगेको छ, तपाईँ देख्न सक्नुहुन्छ है। झोला ल है साथीहरू, अब यहाँबाट हामी चाहिँ अलिकति माथितर्फ जान्छौँ। हामी यहाँ थोरै अलिकति माथि जान्छौँ। लिम्बू सरको भिडियो दामी भएछ, हाम्रो चाहिँ के हो के र के नै भएको छैन। अब हामी चाहिँ यता जान्छ ल।
त्यहाँबाट राम्रो हुन्छ कि।
ल त्यहाँ जान्छौँ हामी। त्यता गएपछि सबै कुरा देखाउने चाहिँ त्यहाँ के कसो कसो रहेछ सबै कुरा देखाउने चाहिँ साथीहरू। ल उतै बस्ने अरे? ल लिम्बू सर उता, अनि म यतातिर। यो चाहिँ यहाँहरूको झरना मात्रै नभएर गुम्बा पनि, गुफा पनि हो। यहाँभित्र गुफा हो, तर यहाँ सबै टाल्दै रहेछ अहिले। यहाँभित्र सबै टालिदिएको रहेछ अहिले गाह्रो लगाएर। अब हामी यतातिर जान्छौँ साथी फेरि है। तपाईँहरूले तलतिर देख्न सक्नुहुन्छ यस्तो ठाउँ देख्न सक्नुहुन्छ तपाईँ, यस्तो झरना है देख्दै हुनुहुन्छ तल झरना। यो चाहिँ केही यो दसैँ तिहार जस्तै होला, यो पनि अलिक बर्खाको टाइममा मात्रै होला यस्तो आउने है।
त्यसपछि यहाँ चाहिँ निकै नै ठुलो भिडभाड छ,
अघि त्यही भनेर त भन्नु।
ठुलो भिडभाड छ। अनि यता चाहिँ हाम्रो चाहिँ बौडेश्वर नगरपालिकाको बौडेश्वर महादेव गुफा झरना अरे। यहाँ झरना पनि राम्रो रहेछ साथीहरू है। यो यस्तो चाहिँ यो बनाउनु पर्छ होला है। फेरि तपाईँले देख्नुहुन्छ यहाँको झरना कस्तो लाग्छ तपाईँलाई? हेर्नु झरना हेर्नु चाहिँ झरना। अहिले हामी चाहिँ बौडेश्वर महादेवको गुफामा छौँ। तपाईँले यहाँ देख्न सक्नु निकै धेरै मान्छे देख्न सक्नुहुन्छ र तलतिरको दृश्य यस्तो छ। तलतिरको दृश्य हेर्नु साथीहरू, यहाँको दृश्य तपाईँले यसो देख्न सक्नुहुन्छ। तपाईँलाई यहाँको दृश्य कस्तो लाग्छ जस्तो त्यस्तो प्रतिक्रिया दिनु होला। तपाईँले यहाँको झरनाहरू यो ठाउँ कस्तो लाग्छ? आज हामी विशेष गरी तिनजना साथीहरू मिलेर चाहिँ यता आएको थियो। सो अहिले पानी पर्ला जस्तो लाग्छ, मौसम अलिकति समय साथ दिएको छैन। हामी चाहिँ सकभर यता आउने गर्छौँ। यता चाहिँ ठाउँ यस्तो रहेछ, एउटा होटल पनि रहेछ यता, त्यस्तो ठाउँहरू पनि रहेछ यतातिर। तपाईँले यस्तो देख्न सक्नुहुन्छ यहाँ सानो सानो ठाउँहरू। अनि यहाँ यस्तो रहेछ, यहाँबाट देखिने चाहिँ यो झरना कस्तै देखिँदो रहेछ झरना है। यहाँ यसो झरना देखिँदो रहेछ है त। ल तपाईँलाई यो ठाउँ कस्तो लाग्छ है, तपाईँलाई यो ठाउँ कस्तो लाग्छ है साथीहरूलाई सबै प्रतिक्रिया दिनु। त्यसै गरी हाम्रो यता विष्णु ल साथीहरू हामी यहाँ छौँ आज, यतातिर छौँ। यतातिर तपाईँले देख्ने हुनेछ यता बौडेश्वर महादेवको गुफा झरना अरे। अब हामी माथि गुफा पनि रहेछ, गुफातिर जाने या नजाने त्यो थाहा भएन, तर हामी उस जान्छौँ, यो झरनातर्फ जान्छौँ है। उस पनि जाने या नजाने त्यो थाहा भएन है। अब पानी पर्ला जस्तो भएको छ, मौसमले साथ दिएको छैन, त्यो पानी पर्ला जस्तो हो। अब पानी परेन भने हामी चाहिँ माथि जान्छौँ है। त्यहाँ गुफा पनि रहेछ, गुफातिर छिर्ने या नछिर्ने भन्ने कुरा एकछिन थाहा छैन। अब गुफातिर छिर्ने तपाईँलाई देखाउने छु साथीहरू फेरि पनि। ल तपाईँ जोडिँदै रहनु होला, फेरि पनि गुफातिर जोडिए गयो भने हामी तपाईँलाई देखाउने नै छौँ है साथीहरू। गुफातिर गयो भने तपाईँहरूलाई फेरि पनि देखाउने छु है साथीहरू। ल तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला, साथ दिनु होला सबैजनालाई है। ल ल आज हामी चाहिँ यो बौडेश्वर महादेवको गुफा भित्र जान्छौँ। यता सबै टिमहरू हुन्छ भने अब हामी यहाँ झरना तल मुनि चाहिँ गुफा छ, त्यो गुफामा जानेछौँ। यता गुफामा रहेछ। अब मौसमले साथ दिएको थिएन, किनकि मौसमले साथ नदिँदा पानी परिरहेको छ है साथीहरू। पानी परेको, निकै पानी परेको छ। पानी पर्दा पानीको बावजुद पनि हामी यो ठाउँमा आइपुग्यौँ है। अब हामी
के भने मलाई बोल्न नै आउँदैन नि त। म त आज नेपाल आएको यस्तो।
विशेष गरी म मेरो यता देश थियो अनि यता लिम्बू सर आउँदै थियो, धन्यवाद दिन चाहन्छु, किनकि मलाई चाहिँ काठमाडौँमा आएर यो ठाउँ घुमाइदिनु भयो, निकै रमाइलो लाग्यो। अनि हामी यो वाइटीबाट चाहिँ पहिलोचोटि भेटेको, यसरी भेटेर चाहिँ निकै खुसी लागेको छ। र हामी वाइटीबाट पहिला पहिला चाहिँ लाइभहरूमा भेट्ने यताउता गर्दा पनि आज हामी प्रत्यक्ष रूपमा भेट्न पाएको छ, एकदम खुसी लागेको छ। म हिजो मात्रै विदेशबाट आएर पनि आज आएको भोलिपल्ट नै साथीसँग यस्तै भेट्नमा निकै खुसी लागेको छ र साथीहरूले यस्तै घुमाउँदा पनि धेरै खुसी लागेको छ। तपाईँहरूले हाम्रो भिडियो पक्कै पनि हेर्नुहुन्छ भने यता हाम्रो लिम्बू सर हुनुहुन्छ, पाँच सर लिम्बू सर, उहाँको
उहाँकोमा धेरै छ है, हाम्रोतिर पनि आइदिनु है।
हाम्रो पास्ता नेपाल हाम्रोतिर नै आइदिनु होला।
हाम्रो पनि हाम्रोतिर आइदिनु होला। अनि यता मेरो बेस्टीतिरको पनि यता आइदिनु होला। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला, साथीहरूले कमेन्ट गर्नु होला।
जे होस् हामीले चाहिँ उहाँलाई अब काठमाडौँको भिडभाडमा चाहिँ नघुमाएर अलिकति
अनि
शान्त
बेग्लै शान्त
यस्तो हाल्यौँ।
वातावरणमा
एकान्त र अब यस्तो मलाई एकदम राम्रो लागेको छ आज।
अनि कस्तो लाग्यो तपाईँलाई साथी? अब कोरिया सहरबाट आउनुभएको होइन, यस्तो राम्रो सहरबाट
मलाई एकदम एकदम राम्रो लागेको छ मलाई।
अब
फर्स्ट अफ अल चाहिँ मेरो यस्तै साथीहरू भेट्दा होइन एकदम खुसी लागेको छ। मलाई ठाउँहरूको भन्दा पनि बेसी गरी साथीहरू रमाइलो गर्छु कि त्यही खुसी लाग्छ मलाई होइन। त्यही माथि यस्तो मजाको झरना, जोरी झरना कि जोर झरना नै थाहा भएन होइन,
जोर जोर जोर
के झर्ना अरे? झोर, ए झोर।
जोर झरना अरे। अनि यो निकै नै राम्रो रहेछ यो ठाउँमा, निकै नै राम्रो लाग्यो।
जोर त्यो ठाउँलाई चाहिँ झोर भन्छ, झरनालाई।
धन्यवाद सबैजनालाई है।
अब काठमाडौँ अलिक टाइम बस्नुभएको भएदेखि त तपाईँलाई काठमाडौँ सहर पनि
हाम्रो भिडियो चाहिँ अब चाहिँ कुनै दिन चाहिँ काठमाडौँ आएर फेरि काठमाडौँ घुम्नेछु है, साथीहरूसँग फेरि पनि काठमाडौँ घुम्नेछु, समय र साथ दियो भने है भन्दै अहिले हामी बिदा हुन्छौँ। बाई।
खै तपाईँ चाहिँ बाई गर्नु।
Bye bye.